जुन चाहिँ आजको सभा थियो, यस सभाको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
आज हाम्रो शिवसागर जिल्ला समितिको शतव्यक्ति वार्षिक अधिवेशन हो। हाम्रो सभा चलिरहेको थियो। अहिले हाम्रो सभामा आगन्तुक दिनमा हाम्रो कार्यसूचीहरू नতুन कमिटीले एउटा सुचारू रूपले राम्रो तालले चलेर दर्बिलो कमिटी एउटा हुन्छ भन्ने म आशा गर्दै म आजको यो सभा सुचारू गरिरहेको छु।
र सर, कस्तो लाग्छ नयाँ समिति गठन हुन्छ, त्यो समितिले गोर्खा जनजातिको हक हितको लागि कस्तो खालको काम अघि सर्छ जस्तो लाग्छ?
आउने हाम्रो कमिटीहरूले अब गोर्खा जातिको लागि, जिहेतु छात्र सङ्घ हो यो, जिहेतु यसले त जातिको लागि काम गरेर आउनुपर्छ। जिहेतु जो भाइहरूले नतुन आउँदैछन् उहाँहरूले पिँढीहरूले यदि कुनै कामहरू सुचारू रूपले गर्न सकेनन् भने हामी उहाँहरूको साथ दिएर सधैँ साथ बसेर एक साथमा हामी शिवसागर जिल्लालाई दर्बिलो बनाएर हामी आगन्तुक दिनमा अगुवाई लैजान्छौँ भन्ने हामी आशा गर्दछौँ।
सर, तपाईँहरूको जुन चाहिँ तपाईँको नेतृत्वमा जिल्ला समिति गठन भएको, यस समितिले कतिको सफल भएको छ जस्तो तपाईँलाई लाग्छ?
आगन्तुक हाम्रो जिल्ला समितिहरूले जथेष्ट सफल नभए हामीले धेरै कामहरू गरेर गइरहेको थियौँ। आगन्तुक दिनमा जुन कामहरू हामीले गरिरहेको छौँ, आगन्तुक दिनमा पनि हामी अरू सफल गर्छौँ। नতুन उद्यमहरू आएका छन् हाम्रो भाइहरू, उहाँहरूसँग साथ लिएर आगन्तुक दिनमा हामी अरू उद्यम चाहिँ गर्छौँ भन्ने हामी आशा गर्दैछौँ।
र तपाईँ जुन चाहिँ आज सभापतिको पद त्याग गर्नुभयो र हाम्रो यस च्यानल मार्फतबाट आसामेली गोर्खाली जनमानसलाई तपाईँतर्फबाट के भनाइरहन्छ?
हजुर, आज मैले शिवसागर जिल्ला गोर्खा छात्र सङ्घको सभापतिको दायित्व खारिज गरेँ। म यही भन्दैछु, आगन्तुक दिनमा म सधैँ छात्रसँग लागेर, भाइहरूसँग लागेर दर्बिलो तालले म काम गरेर गोर्खा छात्र सङ्घमा जान्छु भन्ने म आशा राख्छु।
धन्यवाद।